एफिसीको पत्रले हामीलाई कसरी यस संसारमा अनन्तताको यस पाटोमा उद्धार पाएका मानिसहरू आत्मिक युद्धमा छौँ र कसरी हामी जिउनुपर्छ भन्ने बारेमा पावलले लेखिरहेका छन्। यदि हामी यस संसारमा आत्मिक युद्धमा छौँ भन्ने सत्यतालाई याद गरेनौँ भनेदेखि यो बाइबलको एउटा महत्त्वपूर्ण आज्ञा, बाइबलको एउटा महत्त्वपूर्ण विश्वासीहरूको निम्ति दिइएको बोलावटबाट हामी विमुख भइरहेका हुन्छौँ। हामी यस संसारमा छौँ, उद्धार पाएका मानिसहरू, परमेश्वरको अनुग्रहद्वारा हामी बचाइएका छौँ। तर बचाइएका मानिसहरू यस संसारमा अनन्तताको यस पाटोमा हामी कसरी जिउनुपर्छ त्यो सही दृष्टिकोणको निम्ति हामीले यो सत्यतालाई याद गर्नु आवश्यक छ कि हामी यस संसारमा आत्मिक युद्धमा छौँ। यो युद्ध शरीर र रगतको विरुद्धमा होइन। यो युद्ध यस संसारको शासक र अधिकारीहरूको विरुद्धमा पनि होइन। तर पावलले यहाँ सम्झना दिलाइरहेका छन् कि यो युद्ध आत्मिक युद्ध भएको कारणले गर्दाखेरि हामी यो युद्धमा कसरी लड्नुपर्छ भन्नको निम्ति हामीले उठाउनु पर्ने सारा हतियारहरू पनि परमेश्वरले उपलब्ध गराउनु भएको छ र ती हतियारहरू आत्मिक हतियारहरू हुन्। यदि हामी क्रिस्चियनहरूको निम्ति यस संसारमा आत्मिक युद्धको निम्ति परमेश्वरले छोडिदिनु भएको भए र हामीलाई आत्मिक हतियारहरू नदिनु भएको भएदेखि हामीसँग कुनै आशा फेरि बाँकी हुने थिएन। हामी यो युद्ध हाम्रो आफ्नो शरीरद्वारा लड्न सक्दैनौँ। यो युद्ध हामी आफ्नो शरीर, मासु र रगतद्वारा लड्न सक्दैनौँ, किनभने हामीले याद गर्नुपर्छ कि यो युद्धको बारेमा यो आत्मिक युद्ध हो र यो युद्ध शरीर र मासुको विरुद्धमा होइन। तर प्रियहरू, याद गरौँ न, यदि परमेश्वरले हामीलाई उहाँको सारा हतियारहरू उपलब्ध नगराइदिनु भएको भए र हामी यो संसारमा आत्मिक युद्धमा भएका भएदेखि हाम्रो निम्ति आशा के हुन सक्थ्यो? संसारमा आत्मिक रूपमा नबाँचेका मानिसहरू जसरी आत्मिक युद्धको निम्ति, आत्मामा लड्नको निम्ति जसरी कुनै हात र हतियारहरू नभएका मानिसहरू छन्, आखिर तपाईँ र ममा पनि त्यसभन्दा केही पनि भिन्नता हुने थिएन। तर पावलले एफिसी 6 अध्यायको पद 10 देखि तल आत्मिक युद्धको बारेमा लेख्दै गर्दाखेरि यो युद्ध कस्तो प्रकारको युद्ध हो, यो युद्ध कसको विरुद्धमा लड्नुपर्छ र यो युद्धको निम्ति बल चाहिँ कहाँबाट आउँछ, पदहरू 10 देखि 13 लेखिसकेपछि अब परमेश्वरका सारा हतियारहरूको बारेमा यहाँ एफिसीको चर्चलाई उनले सम्झाइरहेका छन्। आजको पाठ चाहिँ पदहरू 14 र 15 रहेको छ, जहाँ पहिलो तीनवटा हतियारहरू हामी देख्दछौँ। हामीलाई सजिलो होस् भनेर म पद 14 देखि लिएर पद 17 सम्म नै आज सँगै पढ्न चाहन्छु। यहाँ पावलले जम्मा 6वटा हतियारहरूको बारेमा लेखिरहेका छन्। तपाईँको बाइबलमा हेर्न सक्नुहुन्छ। पद 14, यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ले हो। सो यहाँ पावलले परमेश्वरले उपलब्ध गराउनुभएका सारा हात हतियारले सुसज्जित हुनको निम्ति सम्झना दिलाइरहेका छन्। यहाँनिर पावलले तेस्रो पल्ट आत्मिक युद्धको निम्ति खडा हुनलाई आह्वान गर्छन्। पद 10 देखि तल मात्र तीनचोटिसम्म। एकचोटि पद 11 हेर्नुहोस् न। पद 11 शैतानको धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई, याद गर्नुभयो भाषा त्यहाँ, खडा हुन सक्नलाई। पद 13 हेर्नुहोस् त, खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुरा गरेर खडा हुन सक्नलाई, फेरि पद 13 खडा हुन सक्नलाई, र यहाँनिर पद 14 यसकारण खडा हौ। उनले तीन पटकसम्म खडा हुनको निम्ति आग्रह गरिरहेका छन् र यहाँ आज्ञा दिइरहेका छन् कि यसकारण खडा हौ। लेखकले विश्वासीहरूलाई आत्मिक युद्धको निम्ति, शैतान र उसको सेनाको विरुद्धमा उभिनको निम्ति यहाँनिर आज्ञा दिइरहेका छन्। सो यो युद्धमा खडा हुनको निम्ति हामीले थाहा पाउनुपर्छ कि हाम्रो शत्रु चाहिँ को हो र उसको लडाइँको युक्तिहरू वा उसको रणनीतिहरू चाहिँ के छ, उसको संरचना कस्तो छ।
उसको सङ्गठन कस्तो छ, त्यसबारेमा जानकारी हुन आवश्यक छ। गएको हप्ता तपाईँ यहाँ हुनुहुन्थ्यो भने त्यसबारेमा हामीले गएको हप्ता हेरिसकेका छौँ। तर आजको पाठलाई बुझ्न अझ सजिलो होस् भनेर म फेरि एकचोटि संक्षिप्तमा सम्झना दिलाउन चाहन्छु। गएको हप्ता शैतानको बारेमा र उसको कामको बारेमा हामीले के हेरेका थियौँ? शैतानको काम चाहिँ शैतानले हामीलाई परमेश्वरले जे गर्न भन्नुभएको छ त्यो नगर्नको निम्ति र जे नगर्न भन्नुहुन्छ त्यो कुरा गर्नको निम्ति उक्साउँछ। अझ प्रश्न रूपमा भन्नुपर्दाखेरि परमेश्वरको वचन र परमेश्वरको आज्ञाको विरुद्धमा खडा हुनलाई उसले बाध्य बनाउँछ, उसले प्रयास गर्छ। एकातर्फ शैतानले परमेश्वरको वचनको विरुद्धमा खडा हुनको निम्ति, उभिनको निम्ति सिकाउँदछ। अर्कोतर्फ पावलले यहाँ सिकाइरहेका छन् कि शैतानको विरुद्धमा तिमीहरू खडा हुनुपर्छ। सो यो आत्मिक युद्ध चाहिँ परमेश्वरको वचनप्रति, परमेश्वरको आज्ञाप्रति अविश्वास गर्ने वा शङ्का गर्ने कि परमेश्वरको वचनमा भरोसा गरेर दृढ भएर यो आत्मिक युद्धको निम्ति खडा हुने, यो आत्मिक युद्ध त्यस विषयमा हो। गएको हप्ता मैले भनेको थिएँ कि शैतानको रणनीतिहरूमध्ये, शैतानको कामहरूमध्ये एउटा प्रमुख काम चाहिँ शैतानले जहिले पनि परमेश्वरको सुसमाचारको निम्ति बाधा खडा गर्न चाहन्छ। त्यसै कारणले त पावलले बारम्बार आफ्ना हरेक पत्र, प्राय हरेक पत्रहरूमा मेरो सुसमाचारको कामको निम्ति तिमीहरूले प्रार्थना गरिदेऊ भनेर उनले भन्छन्। अबको सायद 2 हप्तापछि यो पत्रको अन्त्यतिर आउँदै गर्दाखेरि पनि पावलले त्यही कुरा लेखिरहेका छन्, हामी यहाँ देख्दछौँ। पद 19मा, अनि मेरो निम्ति पनि कि सुसमाचारको रहस्य थाहा गराउनको लागि साहससित आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्। यसैको निम्ति उनले प्रार्थना गर्नको निम्ति एफिससका चर्चलाई आग्रह गरिरहेका छन्। सो शैतान किन? किनभने शैतानको काम चाहिँ सुसमाचारको कामलाई रोक्नु हो। दोस्रो कोरिन्थी 4 अध्यायको पद 4मा यस संसारको देवले सुसमाचारमाथि विश्वास नगरून् भनेर यस संसारका मानिसहरूलाई उनीहरूको आँखा ढाकेर अन्धो बनाइदिएको छ। प्रियहरू, शैतानको काम चाहिँ उसले सुसमाचारको कामलाई बाधा दिँदछ। शैतानको काम परमेश्वरको वचनलाई बाधा दिनु हो। मत्तीको सुसमाचार 4 अध्यायको पद 6मा हामी देख्दछौँ कि उसले परमेश्वरको वचनप्रति उसले अविश्वास पैदा गराउँदछ, उसले शङ्का हालिदिँदछ। परमेश्वरको वचनलाई शैतानले रोक्न खोज्छ। परमेश्वरको सुसमाचारको सेवकहरूलाई बाधा दिँदछ। पहिलो थेसलोनिकी 2 अध्यायको पद 18मा सुसमाचारको सेवा गर्ने सेवकहरूलाई बाधा दिँदछ। त्यति मात्र होइन, सुसमाचारको काम गर्ने आत्मिक सेवकहरूलाई यस संसारको जस्तो जीवनशैली जिउनको निम्ति शैतानले प्रोत्साहित गर्दछ। यो कसरी हामी थाहा पाउन सक्दछौँ? यदि तपाईँले पहिलो तिमोथी 3 अध्यायमा चर्चका पास्टर र एल्डरहरूको निम्ति दिएका योग्यताहरू हेर्नुभयो भने त्यो सूचीमा पावलले लेख्दछन् पहिलो तिमोथी 3 अध्यायको पद 7मा चर्चमा सेवा गर्ने अगुवाहरू चाहिँ भक्तिको जीवन जिउनेहरू हुनुपर्दछ, भक्तिको जीवन जिउनेहरू हुनुपर्दछ। चर्चका अगुवाहरूलाई, वचनका शिक्षकहरूलाई, वचन प्रचार गर्ने मानिसहरूलाई यस संसारको जीवनशैलीमा लगेर शैतानले परमेश्वरको वचनको निन्दा गराउन खोज्दछ। यो उसको रणनीति हो, यो उसको काम हो। शैतानले पहिलो यूहन्ना 5 अध्यायमा यूहन्नाले लेखे अनुसार पहिलो यूहन्ना 5 अध्यायको पद 19मा अहिले यो संसार शैतानको बसमा छ, यो संसारको देव, यो संसारको शासक शैतानले काम गरिरहेको छ। तर गएको हप्ता हामीले हेरेका छौँ कि शैतानले अहिले यस संसारमा गरिरहेको काम चाहिँ उसको शिर कुच्याइसकिएको छ कलवरीको क्रुसमा, र शिर कुचिएको एउटा वस्तु छटपटाएर हिँडिरहेको छ। उसको गन्तव्य, उसको अन्त्य निश्चित छ, तोकिएको छ। उसलाई अनन्तताको निम्ति बाँधेर नरकमा फालिनेछ। शैतानले जुनसुकै काम चाहे त्यो विश्वासीहरूलाई अनाज्ञाकारितामा अगुवाई गरेर होस् वा विश्वास नगरेका मानिसहरूलाई विश्वास गर्नलाई बाधा दिएर होस्, शैतानको काम विश्वासीहरूलाई पवित्रता र नैतिकताको आचरणमा पतन गराएर होस् वा सुसमाचारको कामलाई बाधा दिएर होस्, शैतानको काम चर्चको एकतालाई भाँडेर होस् वा चर्चमा फुट ल्याएर होस्, शैतानको काम चर्चमा झुटा शिक्षाहरू, अबाइबलीय शिक्षा र अबाइबलीय अभ्यास र सिद्धान्त, परम्परा इत्यादि कुरा हालिदिएर होस्, उसले चर्चलाई संसार जस्तै बनाउन चाहन्छ। शैतानले चर्चलाई संसारभन्दा अलग पवित्रतातर्फ बढ्दै गरेको त्यो देख्न चाहँदैन। यसै कारण शैतानले चर्चमा विश्वासीहरूलाई पनि फरिसीहरू जस्तो कपटीहरू, अनैतिक, अबाइबलीय शिक्षा र परम्परामाथि विश्वास गर्ने, संसारिक लालचा र संसारिक ढाँचामा हिँड्ने इत्यादि कुराहरूतर्फ अगुवाई गरिरहेको हुन्छ। यसकारण प्रिय विश्वासीहरू, हामी होसियार हुनुपर्छ। यदि शैतानको रणनीति, शैतानको धुर्त्याइ कस्तो हुन्छ भन्ने बारेमा हामी परमेश्वरको वचनमा थाहा पाउँदछौँ र यदि हामी त्यसबाट आराम गर्न थाल्यौँ भनेदेखि, छुट्टी मनाउन थाल्यौँ भनेदेखि हामी यस संसारमा शैतानको पासोमा सजिलैसँग पर्न सक्छौँ। शैतान धूर्त छ र उसको धूर्त चालमा सो शैतानले जहिले पनि के गर्छ भने सत्यतामा जुन कुरा सत्य छ त्यो सत्यतामा असत्य कुरा वा झुटलाई अलिकति मिसाइदिन्छ र हेर्दाखेरि त्यो सत्य जस्तै देखिन्छ। चाहे त्यो शिक्षाको कुरामा होस्, चाहे त्यो जीवनशैलीको कुरामा होस्, चाहे त्यो चर्चका अभ्यासहरूको कुरामा होस्, ऊ धूर्त छ। यदि उसले सबै कुरा झुट हालिदियो भने, सबै कुरा झुट हालिदियो भने त्यो सजिलैसँग छुट्याउन सकिन्छ। यसै कारण उसलाई थाहा छ कि उसले भ्रममा पार्न, छलमा पार्नको निम्ति कोसिस गरिरहेको हुन्छ। सो प्रिय विश्वासीहरू, हामी होसियार हुनुपर्छ, चनाखो हुनुपर्छ, परिश्रमी हुनुपर्छ, होसियार हुनुपर्छ। हामी नयाँ करारमा बारम्बार विश्वासीहरूलाई दिएको यो बोलावट हो। हामी यसै कारणले गर्दाखेरि हामी विश्वासीहरू परमेश्वरले दिनुभएका यी सारा हतियारहरू धारण गरेर हर समय आत्मिक युद्धको निम्ति होसियार भएर बस्नुपर्छ। अनि त्यही कुरा पावलले यहाँ पद 14मा दुईवटा, पद 15मा एउटा यो आत्मिक हतियारहरू यहाँ बताइरहेका छन्। सो पद 14मा हामी दुईवटा देख्छौँ, पद 15मा एउटा देख्छौँ, पद 16मा पनि एउटा देख्छौँ र पद 17मा दुईवटा देख्छौँ। गरी जम्मा जम्मी 6वटा आत्मिक हतियारहरू यहाँनिर बताइएको छ। एक्चुअली तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 6मा तपाईँले हेर्नुभयो भने यो एउटा चित्र र तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सुरुमा माथि तपाईँले 6वटा हतियारहरूको चित्र देख्नुहुन्छ र त्यसलाई तलको अर्को दोस्रो चित्रमा चाहिँ रोमी सेनाको उदाहरण लिएर कसरी रोमी सेनाहरूले यी हतियारहरू धारण गरेर र उठाएर आफ्नो युद्धको निम्ति उनीहरू हर समय तयार रहन्थे भन्ने बारेमा मैले सायद केही हप्ता अगाडि तपाईँलाई बताएको हुनुपर्छ कि यो आत्मिक हतियारहरू चाहिँ पावलले एफिससको चर्चलाई लेख्दै गर्दाखेरि रोमी सेना उनीहरूसँग कुन हतियारहरू हुन्थ्यो र उनीहरूले कस्तो खालको युद्धका पोसाकहरू धारण गर्दथे भन्ने त्यो उपमा, त्यो उदाहरणलाई उनले लिएर विश्वासीहरूलाई आत्मिक युद्धको निम्ति सिकाइरहेका छन्, खडा हुनको निम्ति यहाँनिर बताइरहेका छन्। तपाईँले यहाँ यो सूची देख्नुहुन्छ। एउटा सेनाले टोप लगाउँछ, मुक्तिको टोप पद 17मा, धार्मिकताको कवच पद 14मा, कम्मर सत्यताले बाँध्नु पद 14मा, आत्माको तरवार उठाउनु पद 17मा, विश्वासको ढाल पद 16मा र सुसमाचारको जुत्ता पद 15मा। अघि मैले भने जस्तै हामी आज चाहिँ पहिलो तीनवटा पद 14 र 15बाट यो चाहिँ रक्षात्मक हतियारहरू हुन्। सो रक्षात्मक र अर्को चाहिँ आक्रमण गर्न बढ्न जानको निम्ति, सो डिफेन्सिभ र अफेन्सिभ भन्न सक्छौँ हामी अङ्ग्रेजीमा चाहिँ। सो कसरी हामी रक्षात्मक बन्न सक्छौँ र यदि ऊ आक्रमण गर्न आयो भने कसरी ऊप्रति हामी फेरि लड्न जान सक्छौँ। सो यहाँनिर हामी पहिलो तीनवटा देख्दछौँ कि कसरी हामी धारण गरेर लगाएर हर समय रक्षात्मक भएर बस्न सक्छौँ। आजको प्रचारको रूपरेखा यही नै तीनवटा हतियारहरू हुन्छ। यसै कारणले गर्दाखेरि यदि तपाईँ आजको वचनलाई टिप्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो कम्मर सत्यताले कस, सत्यताले कम्मर कस। पहिलो कुरा चाहिँ फास्टन the truth, यो चाहिँ सत्यताले कम्मर कस पद 14मा, धार्मिकताको कवच उठाओ, ब्रेस्ट प्लेट अफ राइचियसनेस पद 14मा हामी देख्दछौँ। सत्यताले धार्मिकताको कवच पद 14मा हामी देख्दछौँ दोस्रो कुरा चाहिँ। र तेस्रो कुरा चाहिँ पद 15मा हामी देख्दछौँ मेलमिलापको सुसमाचारको जुत्ता, shoes of the gospel of peace, shoes of the gospel of peace. यो तेस्रो कुरा आज यो पद 15मा हामी देख्छौँ। यो तीनवटा हतियारहरूलाई आउनुहोस् हामी क्रमैसँग हेर्नेछौँ। सत्यताले कम्मर कस, सत्यताले कम्मर कस, फास्टन the truth. हामी यो पद 14मा यहाँनिर पावलले यो आज्ञा दिइरहेका छन्। कस भन्नुको सामान्य कस, यो कस्नु बाँध्नु भनेको सामान्य अर्थ चाहिँ वास्तवमा तयारी अवस्थामा बस्नु भन्ने हो। आफैलाई तयारी गर, बाँधेर बस। अब मैले भने कि यो रोमी सेनाहरूको पोसाक र हतियारहरूको उदाहरण लिएको कारणले गर्दाखेरि पावलले लेख्दै गर्दाखेरि चाहिँ यहाँनिर उनको मनमा के कुरा छ होला, उनले किन चाहिँ यहाँनिर सत्यताले कम्मर कस्नको निम्ति यहाँनिर बताइरहेका छन्, किन आफैले आफूलाई तयारी अवस्थामा राख्नुपर्छ भनेर बताइरहेका छन्।
किनभने रोमी सेनाहरूको पोसाक चाहिँ अलिकति लामो हुने गर्थ्यो, भद्दा हुने गर्थ्यो र अलिकति खुकुलो हुने गर्थ्यो। त्यसको परिणाम तपाईँलाई थाहा छ कि यदि लामो भद्दा र अलिकति खुकुलो खालको लुगा लगाउनु भयो भने तपाईँ सजिलैसँग झटपट होइन हतार गर्न तपाईँ सक्नुहुन्न। अलिकति त्यो बोझिलो वा अल्झाउने खालको हुन्छ, अल्झाउन सक्थ्यो। यो सेनाहरूलाई सजिलैसँग लामो पोसाकहरूले, खुकुलो पोसाकहरूले अल्झाउन सक्थ्यो। त्यसै कारणले गर्दाखेरि रोमी सेनाहरूले आफ्नो त्यो लामो र भद्दा पोसाकलाई समेट्नको निम्ति पटुका कस्ने गर्दथे। पटुका कस्ने गर्दथे उनीहरूले। शरीरको लामो र खुकुलो लुगालाई बाँध्नको निम्ति उनीहरूले पटुकाको प्रयोग गर्ने गर्दथे। यसलाई चाहिँ अहिले आधुनिक भाषामा हामी पेटी भन्न सक्छौँ, पेटी। सो त्यसले लुगा चाहिँ चिप्लिएर नजाओस् वा त्यस अर्थमा चाहिँ यसलाई प्रयोग गरिन्छ। अहिले चाहिँ बाइबलमा हामी यो कस्ने कुरा वा पेटी लगाउने कुरा यो बाइबलमा हामी विभिन्न उदाहरणहरू देख्छौँ। तर म अहिले हाम्रो निम्ति बुझाउनलाई सजिलो होस् भनेर पुरानो करारबाट म दुईवटा उदाहरणहरू तपाईँलाई दिन चाहन्छु। पुरानो करारमा प्रधान पुजारी हारूनलाई कम्मरमा मलमलको वस्त्र बाँध्नु भनेर आज्ञा गरिएको थियो। यो चाहिँ लेबी 16 अध्यायमा हामी देख्दछौँ। लेबी 16 अध्यायको पद 4मा मलमलको वस्त्रले आफ्नो आफ्नो पटुकालाई कस्नु भनेर भनिएको थियो। अर्को उदाहरण अलिकति त्यो फरक चित्र छ। जब इस्राएलीहरू मिश्र देशको दासत्वमा थिए त्यस बेलामा त्यहाँबाट छुटकारा पाउने बेलामा अन्तिमचोटि, सायद तपाईँलाई थाहा छ होला के भएको थियो भनेर, अन्तिमचोटि अन्तिम विपत्ति त्यहाँ आइपर्दै गर्दाखेरि इस्राएलीहरूले निस्तार चाडको भोज खाइरहेका थिए। अनि त्यो अन्तिम बेलुकी मिश्र देशमा दासत्वमा भएर बस्दै गर्दाखेरि त्यो निस्तार चाडको भोज खाने बेलामा त्यहाँनिर यसरी भनिएको थियो। प्रस्थान 12 अध्यायमा हामी पाउँछौँ यो प्रस्थान 12 अध्यायमा, अनि तिमीहरूले त्यसलाई यसरी खानु, अर्थात् जुन थुमा उनीहरूले मार्छन् र जुन थुमाको रगत उनीहरूले ढोकाको चौकोसमा छर्किन्छन् अनि त्यसको मासु निस्तार चाडको भोजको रूपमा खाँदै गर्दाखेरि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा पटुका कसेर। याद गर्नुभयो त्यो शब्द, आफ्ना कम्मरहरूलाई पटुका कसेर, जुत्ता लगाउनु, हातमा लौरो लिनु। किन? किनकि तिमीहरू तुरुन्तै झट्टै निस्केर भागिहाल्न सक त्यहाँबाट। सो निस्तार चाडको भोज खाने बेलामा पनि इस्राएलीहरूलाई कम्मर पटुकाले कस्नलाई भनेर भनिएको थियो। सो तयारी अवस्थामा रहनको निम्ति, आफ्नै लुगाले अल्झाएर नलडोस् भनेर। हामीलाई यो पटुकाको बारेमा उदाहरण बुझ्न त्यति गाह्रो छैन। गाउँघरमा खास गरिकन हाम्रा आमा हजुरआमाहरूले पटुकाहरू बाँध्ने गर्नुहुन्थ्यो। अब आजकल अलिकति जवान बहिनीहरूलाई चाहिँ सायद त्यो अलिक नौलो लाग्छ होला है, सधैँ बाँध्नु पर्दैन त्यो। कहिलेकाहीँ आफ्नो परम्परागत वा ट्रेडिसनल लुगाहरू लगाउँदै गर्दाखेरि त त्यो अनिवार्य जस्तै देखिन्छ होइन, तर त्यो बाध्यता वा आवश्यकता पर्दैन। तर हाम्रा आमा हजुरआमाहरूलाई गाउँघरमा धेरै परिश्रम गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो होइन। छोराछोरीहरू धेरै जन्माउने चलन थियो अनि शरीर कमजोर हुन्थ्यो, उठबस गर्दाखेरि ढाड दुख्थ्यो। ढाड दुख्ने मान्छेहरूलाई अहिले पनि त्यो कम्मर बाँध्नुपर्छ होइन। आजकल त फेरि एकदम आधुनिक खालको तपाईँले पटुकाहरू पाउनुहुन्छ होइन, कसरी बाँध्ने भनेर डक्टरले तपाईँलाई बताइदिन्छ, मेडिकलहरूमा तपाईँले त्यो पाउनुहुन्छ। तर यहाँनिर कुरा गरिएको त्यो चाहिँ कुनै के भन्ने कुनै एउटा सांस्कृतिक पहिचानको पटुका होइन, कुनै त्यो आफैले आफैलाई श्रृङ्गार्नको निम्ति होइन। तर यहाँनिर बताइएको यो पटुका चाहिँ आफैले आफैलाई तयारी अवस्थामा राख्नको निम्ति हो। रोमी सेनाहरूको निम्ति चाहिँ कम्मरको पटुका अर्थात् बेल्ट चाहिँ खुकुलो वस्त्रलाई शरीरमा बाँधेर आफैले आफैलाई सहजताको साथमा जुर्क उठ्नु पर्यो भने वा कुदिहाल्नु पर्यो भने त्यस अवस्थामा सजिलो होस् भनेर लडाइँको सजिलोको निम्ति पटुका दिने चलन थियो। यशैयाले दाउदको घरानाबाट आउनुहुने एकजना यिशैको ठुटाको बारेमा कुरा गर्दछन्। यशैया 11 अध्यायमा, जुन आज केही समय अगाडि हामीले हाम्रो सेवाको भागमा हामीले पढिरहेका थियौँ। यिशैको घरानाबाट आउनुहुने ठुटाको विषयमा यशैयाले भविष्यवाणी गर्दाखेरि यसो भन्छन्, यशैया 11:4 र 5मा, तर धार्मिकता साथ उहाँले गरिबहरूको न्याय गर्नुहुनेछ, निष्पक्षतामा पृथ्वीका नम्रहरूको फैसला उहाँले गर्नुहुनेछ, अनि पृथ्वीलाई आफ्नो मुखको डन्डीले हिर्काउनुहुनेछ र आफ्ना ओठहरूको सासले दुष्टलाई मार्नुहुनेछ। अब पद 5मा तपाईँले याद गर्नुभयो भने, अनि धार्मिकता उहाँको कम्मरको पेटी हुनेछ।
धार्मिकता उहाँको कम्मरको पेटी हुनेछ र विश्वास योग्यता चाहिँ उहाँको जाँघको पटुका हुनेछ। सो मसीहको बारेमा यशैयाले अगमवाणी गर्दै गर्दाखेरि आउनुहुने मसीह, यीशैको घरानाबाट आउनुहुने उद्धारकर्ता, उहाँको कम्मर चाहिँ धार्मिकताको पेटी हुनेछ भनेर भनिएको छ। उद्धारकर्ता ख्रिस्ट जो दाउदको वंशबाट आउनुभएको छ, उहाँ धार्मिक र सत्य हुनुहुन्छ। उहाँको धार्मिकताले हामीलाई पवित्र परमेश्वरको अगाडि धर्मी बनाएको छ। उहाँको सत्यताले तपाईँलाई र मलाई पापबाट बचाएको छ। हामी पनि ख्रिस्टको यही सत्यता र यही धार्मिकताले सुसज्जित हुनको निम्ति बोलाइएका छौँ। अधार्मिक र असत्यताहरूलाई इन्कार गर्नको निम्ति, त्यसलाई मार्नको निम्ति, त्यसलाई त्याग्नको निम्ति र ख्रिस्टको सत्यता हामीमा बास गर्नको निम्ति, ताकि यो सुसमाचारको निम्ति तपाईँ र म जुन आत्मिक लडाइँमा छौँ, हाम्रो जीवनमा हामीले धारण गरेको यो धार्मिकता र सत्यता हाम्रो सुसमाचारको यस आत्मिक युद्धमा संसारका मानिसहरूको निम्ति एउटा साक्षी बन्न सकोस्। अहिले यो विश्वासीहरूलाई दिइएको छ आत्मिक युद्धमा खडा हुनको निम्ति, ख्रिस्टद्वारा बचाइएका व्यक्तिहरूको निम्ति, ख्रिस्ट जसको कम्मर चाहिँ धार्मिकताको पेटी र जसको जाँघ चाहिँ सत्यताको पोटुका छ, अनि त्यही उहाँमा किनिएका मानिसहरू, उहाँमा बोलाइएका मानिसहरू यस संसारमा हामी त्यही धार्मिकता र सत्यताको साँचो साक्षी बन्नको निम्ति बोलाइएका मानिसहरू हौँ। यो सत्य र धार्मिक सुसमाचार उद्धार र मुक्तिको सुसमाचार हो र यही सुसमाचार तपाईँ र म ख्रिस्टमा बचाइएका मानिसहरू यस संसारमा प्रदर्शन गर्नको निम्ति र यस संसारमा जिउनको निम्ति बोलाइएका छौँ। हो यही उद्धार, यही धार्मिकता, यही सत्यता, यही उद्धारको सुसमाचारमा सदा स्थिर रहनको निम्ति पावलले यहाँनिर आह्वान गरिरहेका छन्। परमेश्वरको सत्यता, त्यही सत्यताको सुसमाचार जसमा हरेक दिन जिउनको निम्ति तपाईँ र म बोलाएका छौँ। र यही सत्यतामा प्रियहरू तपाईँ र म निरन्तर बलियो भएर खडा हुनुपर्छ। प्रियहरू, विश्वासीहरूको निम्ति, हामी क्रिस्चियनहरूको निम्ति चाहिँ हाम्रो बोलावट के छ? के हामी ख्रिस्टको मन र ख्रिस्टको चरित्रमा निरन्तर वृद्धि भइरहेका छौँ? हामी क्रिस्चियनहरू ख्रिस्टको चरित्र र ख्रिस्टको मनमा वृद्धि हुनको निम्ति बोलाइएकाहरू हौँ। ख्रिस्ट सत्य हुनुहुन्छ, ख्रिस्ट धार्मिक हुनुहुन्छ। त्यही धार्मिकता र सत्यता यदि हामीमा बास गर्छ भने हामी ख्रिस्ट येशूमा जुन मन थियो त्यही मनमा हामी वृद्धि हुनुपर्छ। ख्रिस्टको सुसमाचार केवल एकपटकको विश्वासको निम्ति मात्र होइन, तर हरेक दिन यो सुसमाचारको सत्यतामा तपाईँलाई र मलाई जिउनको निम्ति दिइएको छ। हरेक दिन हामी यही सत्यतामा जिउनको निम्ति बोलाइएका छौँ। यसै कारणले गर्दाखेरि पावलले फिलिपीको चर्चलाई लेख्दछन्, तिमीहरूको बिचमा आपसी विरोध, खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताका कारणले एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानोस्। पावलले अगाडि भन्दछन्, तिमीहरू हरेकमा ख्रिस्ट येशूको मन होस्, जुन मन ख्रिस्ट येशूमा थियो तिमीहरूमा पनि त्यही होस्। हरेकले केवल आफ्नो हित मात्र नखोज, तर अरूहरूको कुरालाई पनि ध्यान देऊ। ख्रिस्ट येशूमा कुन मन थियो? तल पावलले भन्दछन्, उहाँले आफैले आफैलाई रित्याउनु भयो, आफैले आफैलाई दासको रूप धारण गर्नुभयो, आफैले आफैलाई कमारा समान उहाँले बनाउनु भयो। उहाँ सर्वोच्च परमेश्वरको अधिकारको बराबर भए तापनि त्यो कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर उहाँ यस संसारमा आउनुभयो। ओ प्रिय विश्वासीहरू, यदि ख्रिस्ट तपाईँलाई र मलाई बचाउनको निम्ति उहाँ आफैले आफैलाई विनम्र पार्नुभयो, यदि ख्रिस्ट जसले तपाईँलाई र मलाई बचाउनको निम्ति आफैले आफैलाई नम्र पार्नुभयो भने, उहाँमा यो धार्मिकता र यो सत्यता थियो भने के तपाईँ र म ख्रिस्टमा जुन मन थियो त्यही मनमा वृद्धि भइरहेका छौँ? हामी हाम्रो मन, हाम्रो आचरण, हाम्रो व्यवहारमा ख्रिस्ट जस्तै हुनको निम्ति बोलाइएका हौँ। ख्रिस्टको पाइला पछ्याउनको निम्ति तपाईँ र म बोलाइएका छौँ। विश्वास गरेपछि जे गरे पनि हुन्छ भन्ने भ्रम तपाईँ र ममा नरहोस्। हामी क्रिस्चियनहरू ख्रिस्ट जस्तै, उहाँको जस्तै पाइला, त्यो कदम चाल्नको निम्ति ख्रिस्टको स्वरूप र ख्रिस्टको सत्यतामा, उहाँको धार्मिकतामा वृद्धि हुनको निम्ति तपाईँ र म बोलाइएका छौँ। ओ प्रिय विश्वासीहरू, हामीमा असत्यता, अधार्मिक, देखावटी, कपटी, अनाज्ञाकारिताले बास नगरोस्।
ओ ख्रिस्ट विश्वासी मित्रहरू, हामी आफैलाई मात्र प्रेम गर्ने संसारका मानिसहरूभन्दा केही पनि भिन्न नभएका मानिसहरू हामी नबनौँ, तर हामी एकले अर्कालाई प्रेम गर्ने। यो असत्यता, अधार्मिकता, कपटी, अनाज्ञाकारिता, देखावटीपना, प्रेम नगर्ने कुरा, अहङ्कार, स्वार्थ, यो यस्ता अदृश्य र प्राणघातक पापहरू हुन्। यो देखिँदै देखिँदैन। जबसम्म यो छताछुल्लो हुँदैन, जबसम्म यसलाई हामीलाई नाश गर्दैन भित्रबाट। एउटा ठुलो रुखको उदाहरण तपाईँले लिनुभयो भने त्यो रुखको जरामा लागेको किरा अनि त्यो ठुलो रुख भएको कारणले गर्दाखेरि त्यो सहजै ढलिरहेको छैन, तर भित्रभित्रै त्यो किरालाई त्यो यति नष्ट पारिसकेको हुन्छ कि अनि पछि एउटा सानो बतास सिर्र चल्दाखेरि त्यो सजिलैसँग ढल्छ। सो यस्ता पापहरू, आफैलाई मात्र प्रेम गर्ने, स्वार्थी, देखावटी, कपटी, फरिसीवादी, यी पापहरू देखिँदैनन् बाहिरबाट, सहजैसँग छुट्याउन गाह्रो हुन्छ, तर यही पापहरूले हामीलाई मार्छ। यी पापहरू प्राणघातक पापहरू हुन्। बाइबलले हामीलाई यी अदृश्य र प्राणघातक पापहरूबाट भाग्नको निम्ति आह्वान गर्दछ। के कुराले तपाईँलाई र मलाई यस्ता प्राणघातक पापहरूबाट बचाउन सक्छ? जब हामी ख्रिस्टको धार्मिकता र ख्रिस्टको सत्यतामा वृद्धि हुन्छौँ। यसै कारण सत्यताको पेटी कसेर तयारी अवस्थामा बसौँ। दोस्रो कुरा, धार्मिकताको कवच। पद 14 नै हामी देख्दछौँ धार्मिकताको कवच। धार्मिकताको कवच धारण गर भनेर पावलले लेख्दछन्। यो कवच चाहिँ पशुको छालाबाट बनाउने गरिन्थ्यो। पशुको छालाबाट एकदम भारी खालको हुन्थ्यो अरे भनेर भनिन्छ यो, ताकि कुनै कुनै कुरा आएको छ र आक्रमण गरेको छ भने त्यसले सजिलैसँग नघोचेको होस्। यो कवचले चाहिँ वास्तवमा धारिलो र तिखो वस्तुहरूको आक्रमणबाट शरीरको महत्त्वपूर्ण अङ्ग मुटुलाई र अरू शरीरका अङ्गहरूलाई जोगाउनको निम्ति यसले काम गर्दथ्यो। कवचले मानिसको छातीलाई सुरक्षित राख्दछ। मानिसको मुटु र कति महत्त्वपूर्ण अङ्गहरूलाई कवचले जोगाउने गर्दथ्यो। र लडाइँमा निस्किँदाखेरि मानिसको निम्ति मानिसको प्राण, मानिसको मुटु, हृदयलाई जोगाउनको निम्ति धेरै आवश्यक हुन्छ। अब अहिलेको निम्ति चाहिँ मुटुलाई जोगाउनको निम्ति धारा चाहिन्छ, धारा शुद्ध तोरीको तेल भनेर भनिन्छ होइन। तर बाइबलले त्यो भन्दैन। बाइबलले चाहिँ के भन्दछ? बाइबलले मुटुलाई जोगाउनको निम्ति चाहिँ धार्मिकताको कवच धारण गर भनेर भनिरहेको छ। धारा शुद्ध तोरीको तेल होइन। मुटुलाई जोगाउनको निम्ति, मुटुलाई बचाउनको निम्ति धार्मिकताको कवच धारण गर। यहाँ पावलको लेखाइको भाषा चाहिँ फेरि यशैया अगमवक्ताको भाषासँग मिल्दोजुल्दो छ। आउनुहुने ख्रिस्टको बारेमा यशैयाले अगमवाणी गरेका छन्। म अर्को एउटा पद सापट्टि लिन चाहन्छु, यशैया 59 अध्यायबाट। यशैया 59 अध्यायको पद 17 यशैयाले यसरी लेख्दछन्, उहाँले धार्मिकतालाई कवच झैँ पहिरिनुभयो र आफ्नो शिरमा उद्धारको टोप लगाउनुभयो। उहाँले धार्मिकतालाई कवच झैँ पहिरिनुभयो। सो यो धार्मिकतालाई कवच झैँ पहिरिनु हुने उद्धारकर्ता आउनुहुने छ भनी यशैयाले अगमवाणी गरिरहेका छन्। पवित्रता र धार्मिकता परमेश्वरका भिन्न चरित्रहरू हुन्। परमेश्वरले आफ्नो पवित्रता र आफ्नो धार्मिकताको बारेमा विशेष वास्ता राख्नुहुन्छ। परमेश्वरले यसलाई महत्त्व दिनुहुन्छ। शैतानको युक्ति र उसको आक्रमणको अघि हामी क्रिस्चियनहरूको लागि धार्मिकता एक महत्त्वपूर्ण पक्ष हो। बाइबलले क्रिस्चियनहरूलाई धर्मी ठहराइएका मानिसहरू भनेर भन्दछ। ख्रिस्ट येशूको धार्मिकताद्वारा तपाईँको र मेरो उद्धार किनिएको छ। तपाईँ र म ख्रिस्ट येशूको धार्मिकता पहिराइएका मानिसहरू हौँ। हामी हाम्रो धार्मिकताले बचाइएका मानिसहरू होइनौँ, तर ख्रिस्ट जो पूर्ण रूपमा धार्मिक जीवन उहाँले जिउनुभयो, उहाँले उहाँको धार्मिकता तपाईँलाई र मलाई पहिराइदिनु भएको छ र तपाईँ र म त्यही धार्मिकता अनुसार र त्यही पवित्रता अनुसार जिउनको निम्ति बोलाइएका मानिसहरू हौँ। यदि आत्मिक युद्धमा शैतानको युक्तिको विरुद्धमा तपाईँ र म खडा हुन चाहन्छौँ भने यही धार्मिकता यो बिना तपाईँ र म शैतानको अघि यो आत्मिक युद्धमा खडा हुन सक्दैनौँ। हामी परमेश्वरको धार्मिकता र पवित्रताको अनुकरण गर्ने व्यक्तिहरू हुनुपर्दछ। पावलले धार्मिकताको कुरा लेख्दै गर्दाखेरि याद गराउन चाहेको कुरा चाहिँ पवित्रताको कुरा हो। यो कसरी हामी देख्न सक्छौँ? एकचोटि एफिसीको पत्रको अध्याय 4 जानुहोस् त। एक पाना अघि पल्टाउनु भयो भने 4मा 4:24मा पावलले यसरी लेख्दछन्, अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। सो पावलले यहाँनिर धार्मिकता र साँचो पवित्रतालाई सँगसँगै राखेका छन् र उनले भन्दछन् कि उद्धार पाएका मानिसहरू चाहिँ यही नयाँ मानिसलाई पहिरिन बोलाइएकाहरू हुन्। एकचोटि 5 अध्यायको पद 9 पनि हेर्नुहोस्, एफिसी 5:9, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुँदछ। किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुँदछ। सो धार्मिकता बिना आत्माको फल सम्भव छैन। जब हामी क्रिस्चियनहरूसँगको सङ्गति र सम्बन्धमा बढ्दछौँ, जब हामी अरू उद्धार पाएका मानिसहरूको सङ्गतमा बढ्दछौँ, यसले हामीलाई धार्मिकताको छाती पाता लाउनको निम्ति मद्दत गर्दछ। हामी पवित्रताको निम्ति बोलाइएका हौँ, हामी धार्मिकताको निम्ति बोलाइएका हौँ। हो, हाम्रो उद्धारमा हाम्रो धार्मिक कामको केही पनि हात छैन, तर अनन्तताको यस बाटोमा पवित्र भएर जिउनको निम्ति हामी चनाखो र होसियार हुनुपर्छ। एक क्रिस्चियनको व्यवहारिक धार्मिकता, आज्ञाकारिता र इमान्दारिता उसको जीवनको निर्माण गर्ने चरित्रहरू हुन्। क्रिस्चियनको निम्ति, उद्धार पाएका मानिसहरूको निम्ति जस्तो पनि जीवन जिउनको निम्ति यस संसारमा छुट छ भन्ने होइन। हामी धार्मिक र पवित्र जीवन जिउनको निम्ति बोलाइएका हौँ। यदि कोही व्यक्ति ख्रिस्टमा छ, यदि कोही व्यक्ति ख्रिस्टमा छ तर उसको जीवनशैली चाहिँ अधार्मिक र संसारिक छ भने त्यो व्यक्तिले आफ्नै जीवनबाट ऊ ख्रिस्टमा नभएको वास्तविक पहिचान दिँदछ। यदि एक क्रिस्चियन व्यक्तिले अधार्मिक जीवन जिरहेको छ वा ऊ अपवित्रतामा जिरहेको छ भने उसको जीवनशैली आफैमा ऊ वास्तवमा ख्रिस्टमा नरहेको कुराको प्रमाण हो। यदि कोही धार्मिकतामा बढिरहेको छ भने, ऊ धार्मिकतामा बढिरहेको छ भने उसले अपवित्रतालाई त्याग्छ, उसले पापलाई मार्नको निम्ति परिश्रम गर्छ। अधार्मिक जीवन चाहिँ ख्रिस्टमा नभएको कुराको प्रमाण हो। तर ख्रिस्टमा भएको व्यक्तिको प्रमाण चाहिँ त्यो हो कि उसले धार्मिकतालाई प्रेम गर्छ, उसले पवित्रतालाई प्रेम गर्छ, उसले पापलाई मार्न परिश्रम गर्दछ। अनि यस संसारमा हामी उद्धार पाएका मानिसहरू एक्लै संसारमा छोडिएका छैनौँ। हामी एक्लै यस टापुमा, यस संसारमा, यो टापुमा पापसँग सङ्घर्ष गर्ने मानिस हामी एक्लै होइनौँ, तर हामी एक्लै अर्कालाई निर्माण गर्नको निम्ति, एक्लै अर्कालाई सच्याउनको निम्ति, एक्लै अर्कालाई प्रोत्साहन दिनको निम्ति, एक्लै अर्कालाई निर्माण गर्नको निम्ति तपाईँ र म बोलाइएका छौँ। यसकारण प्रिय क्रिस्चियन मित्रहरू, एक व्यक्ति क्रिस्चियन भएर उसमा धार्मिक जीवनशैलीको अभाव हुनु वा एक क्रिस्चियन व्यक्ति क्रिस्चियन दाबी गरेर ऊ अपवित्रतामा निरन्तर जिउनु त्यो व्यक्तिको प्राणको निम्ति जोखिम छ भन्ने हो। ऊ शैतानको पासोमा छ, सजिलैसँग परीक्षामा पर्न सक्छ। सांसारिक जीवनशैली भएको व्यक्ति, अधार्मिकतालाई प्रेम गर्ने व्यक्ति, अपवित्रतालाई प्रेम गर्ने व्यक्ति शैतानको युक्तिमा सजिलैसँग पासोमा पर्छ र ऊ स्थिर भएर खडा हुन सक्दैन। यसकारण हाम्रो विश्वासको यात्रामा हामी जति पुरानो हुँदै जान्छौँ यो जोखिम त्यत्तिकै बढ्दै जान्छ। जो मानिसहरू विश्वासमा नयाँ हुन्छन् ती मानिसहरूमा नयाँ जोस देखिन्छ। वचनप्रतिको प्रेम, प्रार्थनाप्रतिको लगाव, सङ्गतिप्रतिको जोस। तर जति हामी विश्वासमा पुरानो हुँदै जान्छौँ यो डर, यो सम्भावना त्यत्तिकै रहन्छ। त्यसै कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा एफिससको चर्चलाई नै स्वर्गदूतले एउटा सन्देश दिनुहुन्छ। ख्रिस्टको दूतले त्यहाँनिर ख्रिस्टको दूतलाई एउटा, ख्रिस्टले एउटा सन्देश बताउनुको निम्ति भन्नुहुन्छ, तिमीमा तिम्रो पहिलो प्रेम सेलाएको छ। यो त्यही चर्च हो, एफिससको चर्च, जो केही दशकपछि उसको आफ्नो पहिलो प्रेम उसले गुमाएको छ। ओ प्रिय क्रिस्चियन मित्रहरू, जति हामी विश्वासमा पाको हुँदै जान्छौँ त्यति हामीमा जोस बढ्दै जानुपर्नेमा तपाईँ र म शिथिल नबनौँ। तपाईँ र ममा ख्रिस्टप्रति भएको प्रेम शिथिल नहोस्। क्रिस्चियनहरूसँगको सङ्गति, हाम्रो चेलापन, हाम्रो एकअर्काप्रतिको प्रेम कमजोर नबनोस्। यो जोखिमबाट तपाईँ र म होसियार हुनुपर्छ। तर त्यस्तो हुनुको साटो, शिथिलतातर्फ बढ्नुको साटो हामी जोसिलो हुँदै जानुपर्छ। त्यसको ठिक विपरीत हेर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो बहावको विपरीत देखिन सक्छ।
संसारमा हामीले हेर्दै गर्दाखेरि चाहिँ कस्तो हामी देख्छौँ भन्दाखेरि मानिसहरूको लागि कस्तो सजिलो हुन्छ भन्दाखेरि संसार जता बहिरहेको छ त्यतैतिर बढ्न सजिलो हुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि तपाईँले बुझ्ने भाषामा चाहिँ भाइरल जे कुरा भइरहेको छ त्यतैतिर जान सजिलो देखिन्छ, त्यसको ठिक विपरीत जानको निम्ति चाहिँ गाह्रो भइरहेको हुन्छ। तर हामी क्रिस्चियनहरू चाहिँ आत्मिक लडाइँमा छौँ र त्यो बहावको विपरीत उभिनुपर्छ। जति त्यो प्रवाह, जति त्यो करेन्ट, जति त्यो करेन्ट त्यसको गति बढ्दै जान्छ, त्यसको प्रवाह जति बढ्दै जान्छ, त्यति नै हामीलाई अझ अझ धेरै यो धार्मिकताको खाँचो, यो पवित्रताको खाँचो पर्दछ। हामी ख्रिस्टका चेलाहरू, हामी हाम्रो विश्वासको कवच पहिरिनको निम्ति बोलाइएका छौँ। यही कुरा पावलले थेसलोनिकीको चर्चलाई पनि लेख्दछन्। पहिलो थेसलोनिकी 5 अध्यायको पद 8मा पावलले लेख्दछन्, हामी चाहिँ जो दिनका हौँ विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। ओ प्रिय विश्वासी मित्रहरू, हाम्रो विश्वास र हाम्रो प्रेमको कवच कमजोर नबनोस्, ताकि हाम्रो शत्रुले आक्रमण गर्दै गर्दाखेरि साधारणभन्दा साधारण वा कमजोर वस्तुले पनि हाम्रो मुटुलाई छेडेर हाम्रो प्राणलाई नष्ट नगरोस्। प्राणलाई जोगाउनको निम्ति कवच जति भारी छ र जति बलियो छ त्यो त्यत्तिकै भरपर्दो र सुरक्षित राख्ने हुन्छ। हामी कसरी धार्मिक जिउन सक्छौँ, धार्मिक जीवन जिउन सक्छौँ? जब हामी ख्रिस्टसँगको सङ्गतिमा हुन्छौँ हामी धार्मिक जीवन जिउन सक्छौँ। हरेक दिन परमेश्वरसँगको सङ्गति अनिवार्य छ हरेक क्रिस्चियनको निम्ति। परमेश्वरसँगको सम्बन्ध र सङ्गतिमा हिँड्नको निम्ति हामीलाई बोलावट छ। सो हामी परमेश्वर धार्मिक हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हामी जो व्यक्तिसँग जे छ तपाईँले त्यो व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईँको जीवनमा पनि त्यही कुरा सर्दै जान्छ। कहिलेकाहीँ यो संसारिक भनाइ जस्तो देखिन्छ, तपाईँले असल चरित्र भएको व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ पनि असल चरित्रको निर्माण हुन्छ, तर तपाईँ खराब चरित्र भएका व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ भने खराब चरित्रले खराब नै फल फलाउँछ। यो भनाइ यसो हेर्दै गर्दाखेरि संसारिक जस्तो देखिए तापनि यहाँनिर मैले बताउन चाहेको कुरा चाहिँ संसारिक, आत्मिक र धार्मिक मानिसले तपाईँमा धार्मिकताको फल फलाउन सक्छन् भनेर भनेको होइन। परमेश्वर जो धार्मिक हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, हो उहाँसँगको सङ्गतबाट तपाईँ धार्मिकतामा बढ्न सक्नुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, जब परमेश्वरसँगको सङ्गतिमा बढ्नुहुन्छ तब तपाईँ पवित्रतामा वृद्धि हुन सक्नुहुन्छ। येशूले चेलाहरूलाई सिकाउनु भयो, तिमीहरू ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। दाखको बोट म हुँ, दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हो। जो ममा रहन्छ म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरूले फल फलाउन सक्दैनौ। के तपाईँ ख्रिस्टलाई प्रेम गर्नुहुन्छ? के तपाईँ ख्रिस्टका आज्ञाहरूलाई प्रेम गर्नुहुन्छ? के तपाईँ ख्रिस्टले नयाँ करारमा चर्चलाई जिउनको निम्ति दिनुभएका आज्ञाहरूको बारेमा होसियार हुनुहुन्छ? एक अर्कासँग भन्ने कुरा कसरी हामी यो प्रेम गर्ने कुरा, कसरी हामी ख्रिस्टलाई प्रेम गर्ने कुरामा सँगै वृद्धि हुन सक्छौँ? यदि हामी क्रिस्चियनहरूलाई प्रेम गर्दैनौँ, क्रिस्चियनहरूप्रतिको हाम्रो प्रेम कमजोर भइरहेको छ भने नयाँ करारले दिएका यी सबै आज्ञाहरू हामी कसरी जिउन सक्छौँ? खास गरिकन एक स्थानीय चर्चको सन्दर्भमा, एउटा आत्मिक परिवारमा, एउटा शरीरमा कसरी शरीरको एउटा अङ्गले अर्को अङ्गलाई घृणा गर्न सक्छ? किनभने एफिसीको पत्र चाहिँ शरीरको बारेमा हो। हामी विश्वासीहरू चाहिँ शरीरका अङ्गहरू हौँ। यदि एक स्थानीय चर्चमा हाम्रो एक अर्काप्रतिको प्रेम छैन भने त्यसले कसरी शरीरको एकता प्रदर्शन गर्दछ? ठिक त्यसको उल्टो, यसले परमेश्वरको नाउँ र सुसमाचारको बदनाम गर्दछ। ख्रिस्टले तपाईँ र मेरो साटोमा आफ्नो सम्पूर्ण आज्ञाकारिता, उहाँको धार्मिकता, उहाँको पवित्रता उहाँले जिउनुभयो र तपाईँलाई र मलाई पिताको अघि ग्रहणयोग्य उहाँले प्रकट गर्नुभएको छ। सो पिताको अघि, र उहाँको लक्ष्य चाहिँ यही छ कि उहाँको दिनमा एक दिन उहाँले आफ्नो चर्चलाई शुद्ध, पवित्र र पिताको अघि ग्रहणयोग्य प्रस्तुत गर्न सक्नुभएको होस्। परमेश्वरको सारा व्यवस्थालाई जसरी येशूले उहाँमा आफ्नो साटो पुरा गर्नुभयो, तपाईँलाई र मलाई एक क्रिस्चियन प्रेममा, एक क्रिस्चियन परिवारमा त्यसरी नै जिउनको निम्ति बोलाउनु भएको छ। हामी कसरी ख्रिस्टको चेलाको रूपमा निर्माण हुन सक्छौँ? तब मात्र जब हामी धार्मिक र पवित्रताको जीवन जिउँदछौँ।
जब हामी धार्मिक र पवित्रताको जीवन जिउनको निम्ति यसको स्रोत ख्रिस्टलाई हेर्दछौँ, हाम्रो एकता ख्रिस्टमा निर्माण हुँदछ। यदि हामीले आफ्नो रुचि, आफ्नो जात, आफ्नो खुसी, आफ्नो मनोभावहरू खोज्यौँ भने त्यहाँ एकता निर्माण हुन सक्दैन। तर जब हामी सबैजना ख्रिस्टलाई हेर्छौँ तब मात्र एउटा एकता त्यहाँ निर्माण हुन सक्दछ। यही कुरा विवाहितहरूको निम्ति परिवारमा पनि लागू हुँदछ। सो पति र पत्नीको बिचमा, बुवा आमा र छोराछोरीको बिचमा कसरी एउटा पारिवारिक एकता निर्माण हुँदछ? जब परिवारका प्रत्येक सदस्यहरूले ख्रिस्टलाई हेर्दछन्। एउटा परिवारभित्र पनि जसरी आफैलाई, आफ्नो खुसीलाई, आफ्नो स्वभावलाई यदि केन्द्रमा राख्यो भने एउटा परिवार एकतामा निर्माण हुन सक्दैन। त्यसै गरिकन एक स्थानीय चर्चमा पनि यदि हामी म मेरो खुसी भन्ने कुरालाई केन्द्रमा राख्यौँ भने हामी एकतामा निर्माण हुन सक्दैनौँ। प्रियहरू, यस संसारको पाप, भ्रष्टता, अनैतिकता, अपवित्रतासँगको लडाइँमा हामी सँगै लड्नुपर्छ एक चर्चको रूपमा। एक चर्चको रूपमा हामी निरन्तर हाम्रो पवित्रता र हाम्रो धार्मिकताको निम्ति यो पवित्रता र धार्मिकताको स्रोत ख्रिस्टलाई हेरौँ। र अन्तिम तेस्रो, मेलमिलापको सुसमाचारको जुत्ता। मेलमिलापको सुसमाचारको जुत्ता। पद 15 पावलले यहाँ तेस्रो मेलमिलापको सुसमाचारको जुत्ताको बारेमा कुरा गरिरहेका छन्। रोमी सेनाहरूले लडाइँको निम्ति जुत्ता लगाउने गर्दथे। उनीहरूले लडाइँको निम्ति जुत्ता लगाउने गर्दथे। यो के भन्छ, यो जुत्ताले चाहिँ ढुङ्गाहरू, काँडाहरू वा अरू कुनै सजिलैसँग शरीरलाई चोट लगाउने कुराहरूसँग सुरक्षित राख्दथ्यो। रोमी सेनाहरूले लगाउने जुत्तामा तलपट्टि काँडा जस्तो भाग पनि राखिएको हुन्थ्यो, ताकि यदि जमिन चिप्लो छ भने वा दौडिँदै गर्दाखेरि सजिलैसँग नलडियोस्, तर त्यो माटोमा गाडिएको भएर त्यसले चाहिँ सुरक्षित राखोस्, स्थिर राखोस् भनेर। फुटबल खेल्नेहरूलाई थाहा छैन फुटबलको जुत्तामा के हुन्छ, के भन्छ त्यसलाई, तल गोटी हुन्छ नि, त्यसलाई के भन्छ बुटमा? हजुर हजुर, त्यही मिलाएर बुझ्नुहोस्। भन्न खोजेको चाहिँ सेनाहरूलाई उनीहरूलाई दौडिनको निम्ति वा नलड्नको निम्ति, स्थिर रहनको निम्ति सजिलो होस् भनेर उनीहरूको जुत्तामा तलपट्टिको भागमा काँडाहरू हुन्थ्यो, जुन चाहिँ भुइँमा गाडिन्थ्यो र उनीहरू सजिलैसँग लड्दैनथे। यहाँनिर आत्मिक युद्धको निम्ति पनि यहाँ मेलमिलापको सुसमाचारको तयारीको जुत्ता भनेर भनिएको छ। यो मेलमिलापको सुसमाचारले विश्वासीहरूलाई तयारी अवस्थामा राख्दछ। हुन त यो जुत्ता मात्र होइन, योभन्दा अगाडि हामीले कुरा गरेका दुईवटा हतियारहरू पनि तयारीको निम्ति हुन्। यो तिनवटा हतियारहरू चाहिँ तयारीको निम्ति हुन्। यो कस्तो मेलमिलापको सुसमाचारको जुत्ता हो? हामीलाई थाहा छ सुसमाचारले पापी मानिसलाई पवित्र परमेश्वरसँग मिलापमा ल्याएको छ। एकचोटि यो मेलमिलाप भन्ने कुरा र सुसमाचार भन्ने कुरालाई हामी एफिसीको पत्रको सन्दर्भमा नै हेर्नुपर्ने हुन्छ। पावलले यहाँनिर सुसमाचारको तयारीको जुत्ता भन्दाखेरि के कुरा गरिरहेका छन्? एकचोटि 2 अध्याय पल्टाउनुहोस् न, एफिसी 2 अध्याय। 2 अध्यायको सुरुमा पावलले विश्वासद्वारा अनुग्रहले मुक्तिको कुरा गर्दछन्। पद 1 देखि 10 आत्मिक रूपमा मरेका मानिसहरूलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ र मरेका मानिसहरूलाई उहाँले जीवित पार्नुभएको छ। यो बचाउने उहाँको अनुग्रह हो, यो हाम्रो आफ्नो कामहरूद्वारा होइन, परमेश्वरले विश्वासद्वारा अनुग्रहबाट उहाँले बचाउनु भएको छ। अनि त्यो बचाएका मानिसहरू मुक्ति पाएका मानिसहरू हुन् भनी पद 8ले भन्दछ, किनकि तिमीहरू विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, यो तिमीहरूको आफ्नै कामबाटको होइन। पद 11 देखि तल चाहिँ यहाँनिर एकताको बारेमा कुरा गरिएको छ, सुसमाचारले ल्याएको एकता। पद 13 देखि तल 17 हेरौँ एकचोटि, पद 13 देखि 17, एफिसी 2 अध्यायको 13 देखि 17। तर अब त ख्रिस्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियो, ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौ, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो। म एकैछिन पद 14 नै रोकिएँ। तपाईँ त्यहाँनिर एउटा शब्द याद गर्नुहोस् भन्ने म चाहन्छु, मेलमिलाप भन्ने शब्द, जुन तपाईँ 6 अध्यायमा जाँदै गर्दाखेरि यहाँनिर मेलमिलापको सुसमाचारको जुत्ता भनेर भनिएको छ। सो पद 14 मेलमिलाप, पद 15 देखि तल हेरौँ। अनि मेलमिलाप, फेरि पनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो। अनि क्रुसद्वारा एउटै शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो। पद 17 अनि उहाँले आएर तिमीहरूलाई जो टाढा थियो र उनीहरूलाई जो नजिक थिए मेलमिलापको सुसमाचार सुनाउनु भयो। मेलमिलापको सुसमाचार सुनाउनु भयो। यो सुसमाचारको बारेमा, सुसमाचारको जुत्ताको बारेमा यशैया अगमवक्ताले पनि अगमवाणी गरेका छन्। फेरि म यशैया अगमवक्ताको अगमवाणीलाई म सापट्टि लिन चाहन्छु। यशैया 52 पद 7मा, यशैया 52 पद 7मा यशैया लेख्दछन्, पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर, जसले शुभ समाचार ल्याउँछन्, जसले शान्तिको प्रचार गर्छन्, जसले असल कुराको शुभ समाचार ल्याउँछ, जसले उद्धारको प्रचार गर्छ, जसले सियोनलाई तेरा परमेश्वरले राज्य गर्नुहुन्छ भनी भन्छ। यहाँनिर यशैया 52मा फेरि पनि यशैयाले आउनुहुने उद्धारकर्ता वा मसीहको बारेमा अगमवाणी गरिरहेका छन्। यहाँनिर यसो भनिएको छ, जसको खुट्टा ठिकसँग बसालिएको छ वा जसको खुट्टा सजिलैसँग चिप्लिँदैन, त्यस्ता व्यक्तिहरूको निम्ति, त्यो व्यक्तिहरू जसको खुट्टा सजिलै चिप्लिँदैन, तिनीहरू चाहिँ आत्मिक युद्धमा स्थिर रहन सक्छन् वा खडा रहन सक्छन्। यो सुसमाचार ख्रीष्ट येशूको सुसमाचार हो। यही सुसमाचारले एकपटक यहुदी र अन्य जाति भन्ने दुईवटा मानिसहरूलाई मिलापमा ल्याएको छ। ओ प्रियहरू, यही सुसमाचारले पापी मानिसलाई पवित्र परमेश्वरसँग मिलापमा ल्याएको छ। अर्को शब्दमा यसलाई शान्ति पनि भनिन्छ। यो पर्खाल शत्रुतालाई ख्रीष्ट येशूले अन्त्य गरिदिनु भएको छ र एक ठाउँमा ल्याउनु भएको छ। ओ प्रिय, यदि तपाईँले यो सुसमाचारमाथि विश्वास गर्नुभएको छैन भने तपाईँ र परमेश्वरको बिचमा एउटा पर्खाल छ, एउटा खाडल छ। विश्वास गर्नेहरूको निम्ति चाहिँ ख्रीष्ट येशूले क्रुसमा यो पर्खाललाई भत्काउनु भएको छ। विश्वास गर्नेहरूको निम्ति चाहिँ अब पापी मानिसहरू पवित्र परमेश्वरसँग एक भएका छन्, मिलापमा आएका छन्, शान्तिमा आएका छन्। विश्वास नगर्ने मानिसहरू पवित्र परमेश्वर र पापी मानिसहरूको बिचमा त्यहाँ पर्खाल छ। यदि तपाईँ पवित्र परमेश्वरसँगको सङ्गतिमा आउन चाहनुहुन्छ भने केवल एउटै मात्रै बाटो छ, एउटै मात्र उद्धारकर्ता हुनुहुन्छ जसले क्रुसमा आफ्नो प्राण दिएर पर्खाललाई भत्काउनु भएको छ। यही सुसमाचार हो, मिलापको सुसमाचार। अनि ओ प्रिय चर्च, हामीलाई यही सुसमाचारले एक गराएको छ। यही सुसमाचारले एक गराएको छ। यही सुसमाचारले न त स्त्रीहरू न त पुरुषहरू उद्धारमा, यही सुसमाचारले न त कथित उपल्लो जातका मानिसहरू न त कथित तल्लो जातका मानिसहरू यहाँ, यही सुसमाचारले न त कोही पढे लेखेका मानिसहरू न त कोही अनपढ मानिसहरू, यही सुसमाचारले न त कोही सेतो छाला भएका मानिसहरू न त कोही कालो छाला भएका मानिसहरू, यही सुसमाचारले कोही न त कमाराहरू न त कोही मालिकहरू, यही सुसमाचारले न त कोही धनीहरू न त कोही गरिबहरू एक बनाएको छ उद्धारको सुसमाचार। पावलले यो सुसमाचारको बारेमा रोमीको पत्रमा अझ थप स्पष्टसँग बताएका छन्। पावलले भन्दछन् कि हामी पापमा कमजोर हुँदाखेरि नै ख्रीष्ट ठिक समयमा हामी भक्तिहीन मानिसहरूका निम्ति उहाँ मर्नुभयो। धर्मी मानिसहरूको निम्ति सायदै कोही मर्ने, पापी मानिस, धर्मी मानिसहरूको निम्ति मुस्किलले कोही मर्ने आँट गरिहाल्ला। असल मानिसको निम्ति सायद कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभएको छ कि हामी पापी हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट तपाईँको र मेरो निम्ति मर्नुभयो। बाइबलको सुसमाचार यही नै हो। बाइबलीय सत्यता यही नै हो। यही सत्यताले हामी परमेश्वरका शत्रु भएका मानिसहरूलाई परमेश्वरसँग मेलमिलापमा ल्याएको छ। ख्रीष्टको रगतद्वारा अब हामी धर्मी ठहरिएका छौँ। ख्रीष्टको रगतद्वारा अब हामी धर्मी ठहरिएका छौँ, किनकि शत्रु हुँदाखेरि नै उहाँको पुत्र मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप गराउनको निम्ति उहाँ मर्नुभयो। अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब हामी जीवनमा छौँ, मृत्युमा होइन। अब हामी बचाइएका, उद्धार पाएका मानिसहरू हौँ। वा हामी पापसँग सङ्घर्ष गर्छौँ, तर यो आत्मिक युद्धमा हामीले सङ्घर्ष गर्ने पापसँग विजय हुने बल ख्रीष्टले तपाईँले र मलाई दिनुहुन्छ। जब हामी हाम्रो मिलाप परमेश्वरसँग भएको छ भने सत्यताको साथमा उभिँदछौँ, तब हामी सबै प्रकारका जोखिमहरूमा खडा पनि हुन सक्छौँ। हाम्रो आत्मिक युद्धमा विजय परमेश्वरबाट आउँदछ। हाम्रो आत्मिक युद्धमा हामीलाई चाहिने साहस र बल परमेश्वरले दिनुहुन्छ। हामी जस्तो सुकै जोखिममा भए तापनि तपाईँ र म जस्तो सुकै किनारामा उभिएका भए तापनि, हामी जस्तो सुकै छालहरूको माझमा भए तापनि हामीले हेर्नुपर्ने चाहिँ ख्रिस्टलाई हो, जसले तपाईँलाई र मलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ, जसले तपाईँलाई र मलाई परमेश्वरमा बचाउनु भएको छ। सुसमाचारको सत्यता यही हो। विचार गर्नुहोस् कि यही सत्यताले तपाईँलाई र मलाई बचाएको छ र यही सत्यताले तपाईँलाई र मलाई एक बनाएको छ। अब यहाँनिर आत्मिक युद्धको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि यो सुसमाचारको जुत्ता भन्दै गर्दाखेरि चाहिँ, यो मेलमिलापको सुसमाचारको तयारीको जुत्ता भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ अरूहरूलाई प्रचार गर्ने सुसमाचार प्रचारको बारेमा हो कि वा हामी आफै सुसमाचार प्रचारमा जिउनुपर्छ भन्ने बारेमा हो? अलिकति पाठ अस्पष्ट जस्तो देखिन्छ, तर मलाई लाग्छ यो प्राथमिक रूपमा हामीले लिनुपर्ने चाहिँ यो सुसमाचार यदि अरूहरूलाई प्रचार गर्न जाने हो भने यो हतियार चाहिँ फेरि आक्रमण गर्न जाने जस्तो होइन, यो चाहिँ डिफेन्सिभ भन्दा पनि अफेन्सिभ, आक्रमण गरेर अगाडि बढ्नुपर्ने हात हतियार जस्तो देखिन्थ्यो। तर यहाँ पावलको लेखाइमा हेर्दै गर्दाखेरि चाहिँ यो आक्रमण गरेर जाने जस्तो देखिँदैन। त्यसै कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो सुसमाचारको मेलमिलापको तयारीको जुत्ता भनेको चाहिँ हामी आफै सुसमाचारले सुसज्जित हुने बारेमा हो, हामी आफै यो सुसमाचारमा जिउने बारेमा हो। यो पाठको सन्दर्भ हेर्दै गर्दाखेरि थप तीनवटा हतियारहरू चाहिँ यो हामी आत्मिक युद्धमा अगाडि बढ्नको निम्ति दिएका हतियारहरू हुन्। तर अघिदेखि मैले बारम्बार दोहोऱ्याइरहेको छु, पहिलो तीनवटा हतियारहरू चाहिँ हामी आफै तयारी अवस्थामा बस्नको लागि हो। यसै कारणले गर्दाखेरि प्रियहरू, हामी सुसमाचारमा आफै जिउनुपर्छ। सुसमाचार केवल यो प्रचार गर्ने कुरा मात्र होइन, यो सत्यताले हाम्रो जीवनलाई रूपान्तरण गर्नुपर्छ। हामी कसरी यो आत्मिक युद्धमा धार्मिक र पवित्रताको जीवन जिउन सक्छौँ? हामी यो युद्धमा कसरी हामी सत्यताको पटुकाले हाम्रो कम्मर कस्न सक्छौँ? कसरी हामी धार्मिकताको कवच लाउन सक्छौँ? र हामी कसरी सुसमाचारको मेलमिलापको तयारीको जुत्ता लगाउन सक्छौँ? जब हामी येशूसँग साथ साथ हिँड्छौँ, जब हामी येशूसँग साथ साथ हिँड्छौँ, उहाँको साथ साथ हिँड्दा उहाँको वचनले हाम्रो बाटोलाई प्रकाश गराउँदछ। ओ प्रियहरू, हामी हाम्रो आत्मिक युद्धको निम्ति हामी आफ्ना शरीरका कामहरूमा मात्र भर नपरौँ। हो, यो सबै हतियारहरू यस संसारमा एक धार्मिक, पवित्र र सत्यको जीवन जिउनको निम्ति हामीलाई दिइएको छ। तर यो सबैको स्रोत चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, हाम्रो उद्धारकर्ता र हामीलाई बचाउनुहुने, हाम्रो पापको साटोमा मोल तिर्नुहुने। हामी ख्रिस्टलाई हेरौँ। आउनुहोस् प्रार्थना गरौँ।